जेठानीले अहिले भुन्टीलाई चोरको आरोप लगाइरहेकी छिन् आफ्ना देवर भूपेन्द्रलाई भने हजुरको मायाले हजुरको स्याहार सुसार गर्न भुन्टी बसेकी होइन। यो आफूलाई चाहिने पैसा कुम्लाएर घरमा बसेर छोरालाई खाजा किन्ने भनेर राखेको पैसा उसले चोरेर अनि आफूलाई पैसा कुम्लाएर भागेकी हो। अब त आउँदिन, अब हजुरले बल्ल थाहा पाउनुहोला डिभोर्स पेपरमा सही गर्दा, त्यो अब यस्तालाई कुरेर बस्दिनँ भनेर गइसकेकी हो भनेर आफ्ना देवरलाई भनिरहेकी हुन्छन्। तर भाउजूले त्यसो भने पनि भूपेन्द्रले भने पत्याइरहेका हुन्नन्, उनले भुन्टी भुन्टी भनिरहेका हुन्छन्। तैपनि उनले भुन्टी भुन्टी भने पनि अब त गई आउँदिन र अब हजुरले डिभोर्स पेपरमा सही गर्दा थाहा पाउनुहोला, यस्ता मान्छेलाई म कुरेर बस्छु भनेर गएकी हुन् भुन्टी भनेर आफ्ना देवरलाई भनेकी छन्। र पहिला जति नराम्रो गरे पनि अहिले भने भूपेन्द्रले पनि आफ्नो श्रीमती भनेको आफ्नो नै हुँदो रहेछ, अप्ठ्यारो परेको बेलामा प्रेमिकाले सहयोग गर्ने रहन्छन् र अरूले पनि सहयोग गर्ने रहन्छन्। आफ्नो भनेको आफ्नै हो र मैले पनि भुन्टीलाई माया गर्नुपर्छ भन्ने त बल्ल बुझेका छन्। तर बुझेर के गर्ने, भुन्टी तनावले बेहोस भएर अस्पतालको बेडमा लडिरहेकी छिन्। यता भने भुन्टीलाई खोज्न भनेर भूपेन्द्रकी भाउजूले भूपेन्द्रकी प्रेमिकालाई भुन्टीलाई खोज्न पठाएकी छन्, तर उनले भुन्टीलाई भेटिरहेकी छैनन्। यसरी भूपेन्द्रकी भाउजूले भुन्टीलाई चोर दोष लाएर उसलाई घरबाट निकाल्ने योजना बुनेकी छिन्। के हजुरहरूलाई यो सही लाग्छ? सही या गलत कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।